हुन त पठाओ इनड्राइभ फ्युचर चाहिँ होइन है। फर्स्टमा त यो पठाओ अनि इनड्राइभलाई चाहिँ खारेज गर्ने, पठाओ इनड्राइभ विरुद्ध हुनुहुन्छ भने पनि, किनभने तपाईँले पनि गरी खानु पाउनुहुन्छ र मैले पनि गरी खानु पाउनुपर्छ। यो आशिका तामाङ सिस्टरले लेख्नु भएको एउटा पोस्ट देखेको थिएँ कि अलिकति मलाई त्यसमा अचम्मित भयो कि। कुरा रह्यो अफलाइनको, वास्तवमा भन्ने हो भने प्यासेन्जर नै अफलाइन नचढ्दा बेटर हो क्या। हेलो एन्ड नमस्ते सम्पूर्णलाई, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा, यानि कि नर्मल भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। Welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला सायद होइन, म पनि सन्चै नै छु, आरामै छु। सो आज चाहिँ म मोटो भ्लग गरिनँ अनि अर्थात् काम गरिनँ, किनभने आज चाहिँ मेरो छुट्टै काम थियो कि, छुट्टै कामहरू थियो। सो अनि त्यही भएर काम गरिनँ। अब हिजो काम गरेँ, अस्तिको दिन काम, अब काम त रेगुलरै गरिन्छ, तर पनि आज चाहिँ म काम गरिनँ किनभने छुट्टै काम थियो भनिहालेँ अघि नै पनि होइन। र साथीहरू, अब आजदेखि गाडी पनि चल्दैछ है त। यो भ्लग चाहिँ भोलि मात्रै हाल्नेछु म, आज अलरेडी अर्को चाहिँ आइसकेको छ होइन। अनि यो भ्लग चाहिँ भोलि मात्र हाल्नेछु। आज के बार? बुधबार, भोलि बिहिबार आउनेछ यो भ्लग होइन। भोलि बिहिबारको लागि यो भ्लग चाहिँ। सो आजदेखि गाडीहरू भनौँ न, सार्वजनिक यातायातहरू भनौँ, साझा यातायातहरू पनि चल्दैछ। दुई दिन चाहिँ अलरेडी बन्द भएको थियो, त्यो पनि यातायात व्यवसाय सङ्घहरूले नै गरेका हुन् यो बन्द चाहिँ, किनभने यो प्राइभेट गाडीहरू, प्राइभेट सवारी साधनले चाहिँ मान्छे बोक्न नपाउने भन्ने विरुद्धमा पनि आवाज उठाएको हो एक त। र फर्स्टमा त यो पठाओ अनि इनड्राइभलाई चाहिँ खारेज गर्ने, अर्थात् यो प्राइभेट बाइक ट्याक्सीहरूले चाहिँ मान्छे नबोक्ने भन्ने खालको कुरा, त्यसको विरुद्ध चाहिँ यातायात व्यवसाय सङ्घहरूले चाहिँ बन्द गराउनु भएको रहेछ। र फर्स्टमा त म के भन्छु भने साथी हो, यो हाम्रो नेपालमा आफू मात्रै गरी खान्छु अथवा म मात्रै गर्छु, मेरो छिमेकीले नगरोस्, गरी खान नपाओस्, मेरो छिमेकीलाई चाहिँ म खुट्टा पाइताला मुनि किल्च्याएर राख्छु भन्ने पक्कै पनि नसोच्नु होला। यो चाहिँ एकदमै तपाईँहरू गलत गर्दै हुनुहुन्छ, किनभने यो हाम्रो नेपाल हाम्रो देश हो कि, हामी पनि नेपाली नागरिक हो क्या, मतलब हामीलाई पनि बाँच्ने अधिकार छ, जिउने अधिकार छ क्या साथीहरू होइन। फर्स्टमा त मैले भिडियो चाहिँ खासै बनाउन चाहिँ मन थिएन, तर पनि अलिक चित्तै बुझेन कि, किनभने अलरेडी अब लाखौँ युवाहरूलाई सामान्य चाहिँ अब हुन्छ नि रोजगार दिएका छन् अब यो पठाओले होइन। अब हुन त पठाओ इनड्राइभ फ्युचर चाहिँ होइन है, पक्कै पनि यो बुझ्नु होला होइन। अब यो फ्युचर होइन, तर पनि अब सामान्य घर फ्यामिली चल्दैछ भनेपछि चाहिँ त्यो कुरालाई मैले लिएर चाहिँ अलिकति दुःख पनि लाग्यो। सो अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन बाध्य भएँ। अनि यो चाहिँ टिकटक, युट्युब, फेसबुकमा नै म आउट गर्नेछु होइन। अब र त्यही नै अब खास भन्ने हो भने चाहिँ अब यातायात व्यवसाय सङ्घले चाहिँ अब भएन अलिकति डाहा गरे जस्तो भयो, किनभने आफै मात्रै गरेर खाउँ, गर्छु, खान्छु भन्ने एउटा स्वार्थ बोकेर चाहिँ यो यी पाइलाहरू चालेका हुन्, मतलब आन्दोलन गरेका हुन् यो वास्तवमा भन्ने हो भने होइन। अनि अब फर्स्टमा त म के भन्छु भने यदि तपाईँहरूले यो पठाओ इनड्राइभ के का लागि बन्द गराउँदै हुनुहुन्छ त, तपाईँहरूलाई कुनै प्रकारको असर त पक्कै पनि भएको छैन होला है। अर्को कुरा यो पब्लिकले पनि जान्नुपर्ने हुन्छ कि बस, ट्याक्सी, अब जुनै पनि छ नि सवारी साधनहरू, मतलब आफूलाई जस्तोमा सहज हुन्छ अथवा आफूलाई चाहिँ जुन सवारीमा चाहिँ सही समयमा चाहिँ मेरो कार्यस्थलमा पुग्छु, मलाई यो सवारी साधनको चाहिँ आवश्यकता छ, म यही सवारी साधन प्रयोग गर्छु भन्ने खालको एउटा आफूमा चाहिँ हुनु पऱ्यो क्या त्यो। किनभने त्यो अब त्यो सही अब हुन्छ नि त, बसले तपाईँको भन्ने हो भने बाइकले 10 मिनट लाग्ने ठाउँमा बसले तपाईँको समथिङ 45 देखि 1 घन्टा लगाइदिन्छ क्या, यो 100% हो। र धेरै मान्छेले बाइक नै चाहिँ युज गर्छन् अथवा पठाओ युजरहरू बढी छन् क्या, पठाओ इनड्राइभ युजरहरू धेरै नै छन् क्या यो काठमाडौँमा। अनि अब ट्याक्सी पनि युज गर्छ, किन गर्दैन ट्याक्सी नर्मली युज गर्छन् अब होइन। ट्याक्सीभन्दा अझ सहज चाहिँ बाइक पठाउने हो क्या त्यो, मतलब राइडरहरू।
पनि बढी नै छन् र पठाउ अनि इनड्राइभै बढीले युज गर्छन् कि यो काठमाडौँमा मैले देख्दै भोग्दै आएको कुरा हो। अनि त्यही भएर चाहिँ साथीहरू खुट्टा ताना तान नगरौँ, अब होइन बराबर गरेर खाउँ भन्ने एउटा उद्देश्यले अगाडि बढौँ। नेपालमा यत्तिकै नै अब अर्थतन्त्र डामाडोल छ होइन। खास भन्यो भने हरेक दिन प्रत्येक दिन हरेक युवाहरू चाहिँ मतलब हजारौँ युवाहरू अनि लाखौँ युवाहरू चाहिँ बाहिरिँदैछन्। यसको मतलब सर्वसाधारण व्यक्तिहरूको लागि चाहिँ ठुलो जब हो है। अब हामी जस्तो एउटा रोजगार बिना बस्ने होइन को लागि चाहिँ अब ठुलो जबै हो। तर पनि अब फ्युचर छ भन्दिनँ म पठाउलाई चाहिँ, फेरि पनि भन्छु होइन। पठाउलाई फ्युचर सोच्दै हुनुहुन्छ भने त्यो गलत एकदमै गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, ठिक छ, पठाउ गर्नुपर्छ, राम्रो हो। म पठाउ अलरेडी म राइडर हो होइन, म राइडर भएर नै मैले यो आवाज उठाउन खोजेको छु होइन। पक्कै पनि यदि म नभए तापनि, म नगर्ने नै भए पनि म यो आवाज चाहिँ अब होइन यो शब्द चाहिँ म निकाल्थेँ कि, किनभने तपाईँको 9 बजी कार्यस्थल पुग्ने मान्छे मतलब पठाउ चढ्यो भने तपाईँको 8:45 पठाउ चढ्यो भने 15 मिनटमा पुगिदिन्छ क्या। तर 9 बजी कार्यस्थल पुग्ने मान्छे चाहिँ तपाईँको 8 बजी 8:30 बजी गाडी चढ्दा पनि त कहिलेकाहीँ छुट्छ नि त, कार्यस्थलमा पुग्न ढिलो हुन्छ। किन त? किनकि लोकल बसहरू यति धेरै ढिलो गर्छन् कि यो कुरा त तपाईँ हामीले भोग्दै आएकै हो होइन। सो कारणले चाहिँ कति मान्छेहरू, धेरै जस्तो मान्छेहरूले चाहिँ अब पठाउ युजरहरू छन् होइन, उहाँहरू पठाउमा चढेर ओहोरदोहोर गर्छन् अनि आफ्नो कार्यस्थल पुग्छन् अनि त्यसपछि आफ्नो गन्तव्यस्थलसम्म पुगिसकेपछि फेरि पनि पठाउ नै बुक गर्छन् त। किनकि हामीले जबरजस्ती त गरेको छैनौँ नि त होइन, राइडरहरूले पनि बुझ्नु होला। अनि अब घाइकै सुन्नुमा आएको छ पठाउ र इनड्राइभ पनि चलाउन नदिने भन्ने खालको कुरा पनि आएको छ र विभिन्न सञ्जालहरूमा मैले कुनै कुनै भिडियोमा पनि हेर्दैछु, अब कमेन्टहरू पनि हेर्छु होइन, कतिले आवाज उठाइरहेको हुन्छ कि मतलब भोलि चलाइस् भने यो बाइकहरू जल्छ हेर्ने, त्यस्तो त्यस्तो कमेन्टहरू पनि देखिरहेको थिएँ क्या मैले, धेरै कमेन्टहरू। र साथीहरू धेरै वाद विवादमा नजाउँ, कसरी हुन्छ अब एक आपसलाई सपोर्ट गरेर अगाडि बढ्नु नै राम्रो कुरा हो भन्छु होइन। अब आन्दोलन गर्दैमा हुनेवाला केही छैन होइन। सोच्ने हो भने चाहिँ सबैको परिवार छ होइन, सबैले गरेर खानु पाउनुपर्छ, सबैको आफ्नो देश हाम्रो देश हो होइन, हामी नेपाली नागरिक हौँ। र यति बुझ्नु होला कि आन्दोलन गर्दैमा यो समस्याको समाधान पक्कै पनि हुँदैन। यदि फेरि पनि पठाउ इनड्राइभ बन्द गर्ने कुरा मतलब पठाउ इनड्राइभ विरुद्ध हुनुहुन्छ भने पनि ठिक छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने खराब नपाउनु होला होइन। मैले एउटा सानो सजेसन अथवा सानो सुझाव अब मेरो आफ्नो बुझाइमा चाहिँ यो राम्रो होइन क्या, अरूलाई किल्च्याएर आफू अगाडि बढ्नु राम्रो होइन, अर्थात् अरूलाई चाहिँ भोकै राखेर आफू मात्रै खाएर हुँदैनन् क्या, यो पक्कै पनि गलत हो। किनभने तपाईँले पनि गरी खानु पाउनुहुन्छ र मैले पनि गरी खानु पाउनुपर्छ, यो आफ्नो हाम्रो सबैको हाम्रो देश हो है। र अर्को कुरा आज मैले फेसबुकमा भेटेको थिएँ, फेसबुक सञ्जालमा त्यतिकै नै ओपन गर्दाखेरि कहिलेकाहीँ के के भेटिन्छ, कहिलेकाहीँ के के भेटिन्छ होइन। अनि फेसबुक ओपन गर्दाखेरि स्क्रोल गर्दै जाँदाखेरि चाहिँ मैले आशिका तामाङ सिस्टरले लेख्नु भएको एउटा पोस्ट देखेको थिएँ कि अलिकति मलाई त्यसमा अचम्मित भयो क्या। त्यसमा चाहिँ के लेखेको थियो भने, यसमा चाहिँ के लेखेको छ भने आशिका तामाङ सिस्टरकै यो पेजबाट मैले भेटेको हो होइन। पठाउ इनड्राइभमा सिस्टमै ठगी छ भन्ने कुरा आएको छ। ग्राहकको एपमा 200 रुपैयाँ देखाए पनि राइडरको एपमा 400 रुपैयाँ देखाउने गरेको जानकारी प्राप्त भएको छ। केही दिनमा ठगीको पर्दाफास गर्नेछौँ, धन्यवाद भनेर लेख्नु भएको रहेछ क्या। कस्तो के हाँसो पनि लाग्यो क्या, अब यस्तो एउटा पपुलर अनि अथवा एउटा समाजसेवी होइन आशिका सिस्टरको हरेक अब हुन्छ नि अन्तर्वार्ताहरू अथवा यस्तो पोस्टहरू हेरिरहेको हुन्छु क्या मैले, तर पनि यसमा चाहिँ अलिकति म अचम्मित भएँ क्या। मतलब हुन्छ नि अब कुरा रह्यो अफलाइनको है त, अनलाइन छँदै नै छ, कुरा रह्यो अफलाइनको। वास्तवमा भन्ने हो भने प्यासेन्जर नै अफलाइन नचढ्दा बेटर हो क्या, किनकि अफलाइन भेटिसकेपछि तपाईँको 200को ठाउँमा 400 नै चाहिँ पक्कै पनि नलेला, त्यो अलग कुरा हो होइन। कतिले लिन्छ त्यो थाहा छैन मलाई। म चाहिँ खास भन्यो भने मलाई चाहिँ अफलाइन मलाई एकदम मन पनि पर्दैन। अनि अब म भ्लगिङ चाहिँ अलरेडी गरिरहेको हुन्छु होइन, मेरो भ्लग हेर्ने मेरो भ्युवर्सहरू युट्युब फ्यामिलीहरूले चाहिँ पक्कै पनि थाहा होला, मलाई अफलाइन खासै वास्ता पनि हुँदैन, अनलाइनमा व्यस्त रहन्छु। र अर्को कुरा अफलाइन भेटिहालेँ अथवा कहाँ जाने हो कसो जाने हो, जाने हो त भन्ने खालको कुरा ममा आउँदैन के, फर्स्टमा भन्दैछु अहिले नै। अफलाइन कस्तो बेला भेटिन्छ भनेपछि त्यो जो मान्छेलाई चाहिँ गाडी छुटेको हुन्छ, जो मान्छे चाहिँ आफ्नो कार्यस्थलमा पुग्नलाई अर्जेन्ट परेको छ होइन, अनि जो मान्छेसँग चाहिँ अब त्यो डाटा हुँदैन, अनि अर्को कुरा एन्ड्रोइड फोन सबैले चलाउँछ भन्ने हुँदैन क्या। अहिलेको जेनेरेसनै भए पनि सबैले एन्ड्रोइड फोनै मात्रै बोक्छ भन्ने हुँदैन र सबैले एप्पल बोक्छ भन्ने हुँदैन कि। मतलब कसै कसैसँग टिकटिके फोन पनि हुन्छ, त्यो किबोर्ड फोन होइन, अनि किबोर्डवाला फोन पनि हुन्छ, त्यसै त बुक गर्न मिलेन नि त। हो त्यस्तो मान्छेहरूले चाहिँ अब मलाई यहाँसम्म यो ठाउँसम्म पुग्नु छ के, जसरी जानु पऱ्यो भन्ने खालको व्यक्ति भेट्यो भने चाहिँ म बोक्छु है। म त्यसरी मतलब म मात्रै होइन, अन्य साथीहरू के गर्नुहुन्छ म थाहा भएन, म चाहिँ सिधै भन्छु है। मेरो ह्याबिट चाहिँ के छ भने मलाई अफलाइनको आश लाग्दैन, चासो छैन, किनकि अफलाइनसँग त्यो सामान्य रेट हेरेर बार्गेनिङ गर्दाखेरि समय यति वेस्ट हुन्छ, त्यो सायद भोग्नु भएको होला होइन। त्यही भएर चाहिँ मलाई अफलाइन खासै मन पर्दैन। यदि मैले गर्ने अफलाइन भनेको अब इमर्जेन्सी परेको अर्जेन्ट काममा जाने व्यक्तिहरू भेट्यो भने, प्यासेन्जर भने ठिक छ म बोक्छु होइन, अनि त्यो पनि अनलाइनको रेट हेरेर बोक्ने हो। अब जस्तै 200को ठाउँमा 400 नै चाहिँ लिइँदैन है, यो वास्तविक कुरा है, म खुलास त गर्दैछु, पर्दाफास गर्ने कुरा पनि छ आशिका सिस्टरको, हेरौँ होइन, पठाउ राइडरहरूले कतिले त्यस्तो पनि गरेका होलान् होइन, यो अलग कुरा हो। तर पनि त्यसरी चाहिँ मलाई थाहा भएन। अनि जस्तै तपाईँको यहाँदेखि तपाईँ भनौँ मानिलिउँ यो लोकेसनबाट तपाईँ कुनै लोकेसनमा जाँदै हुनुहुन्छ, 6 किलोमिटरको ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँको रेट भनेको अनलाइन रेट भनेको अलरेडी 120देखि 130 140 सिलेक्ट गरेको हुन्छ क्या, त्यो एप्समै हुन्छ है, त्यो अफिसले नै दिएको हुन्छ क्या। अब त्यो अलरेडी हामी देखाएर यति छ तपाईँको रेट, जाने हो त भनेर चाहिँ हामी लाने हो यदि अफलाइन भेट्यौँ भने होइन, अनि त्यसरी चाहिँ हामी लाने हो। तर अब जस्तै 130 140को ठाउँमा 150 दिनु न त हुन्छ भन्ने खालको कुरा त पक्कै पनि गर्छ। 10-20 रुपियाँको मुख हेरेर चाहिँ आफ्नो आवश्यकतालाई मान्छेले मार्दैनन् क्या, किनकि ऊ आफ्नो कार्यस्थलमा पुग्नु छ नि त होइन। त्यही भएर त्यो सामान्य 10-20 रुपियाँको मुख हेर्दैनन् कति प्यासेन्जरहरूले। अनि अर्को कुरा त्यो भनौँ अब अफलाइन गर्ने राइडरहरू कति हुनुहुन्छ होइन, अब अनलाइन नगर्ने, अनलाइनमा चित्त नबुझेर होइन, अफलाइन नगरिदिनु होला, मेरो यो सानो एउटा सुझाव अनि अनुरोध है तपाईँहरूलाई। किनभने हिजो छपछपी थियो चेकिङहरू, अस्तिको दिनमा छपछपी थियो चेकिङहरू होइन, अनि मलाई 2-3 ठाउँ चेकिङ गरेको थियो, मैले त्यो भ्लग हालेको छुइनँ, त्यो भ्लग अलरेडी मैले गरिसकेको छु, अब त्यो भ्लगहरू पनि आउँछ, एडिटिङ बाँकी नै छ होइन, त्यो सबै कुरो गर्न बाँकी छ। त्यही भएर अफलाइन नगरौँ सकेसम्म होइन, नियम पालना गरेर चलाउँ होइन। हिजो त मैले दुई तिन ठाउँ भेटेको पनि हो, अफलाइन गर्ने साथीहरूलाई रोकेर आफ्नो नाम अनि आफ्नो फोन नम्बरहरू चाहिँ मागेर पनि ट्राफिक सरहरूले नोट गर्दै हुनुहुन्थ्यो क्या, त्यो चाहिँ मैले प्रत्यक्ष हेरेको है। अनि त्यो भ्लग हाल्नु बाँकी नै छ, त्यो भ्लगहरू पनि छ, मैले गरिसकेको छु, त्यो मैले एडिटिङ गर्न बाँकी छ। त्यस्तो त्यस्तो हुन थालेको छ, मतलब अफलाइन गर्न राम्रो होइन है, यो फेरि पनि भन्दैछु। म पनि कहिलेकाहीँ भेट्छु, गर्छु होला, त्यो अलग कुरा, सामान्य कुरा, तर आजबाट म अफलाइन गर्दिनँ भनेर हिजो नै पनि भनेको छु, हिजोको भ्लगमा अफलाइन गर्दिनँ। अफलाइन गरेर दुई चार पैसाको मुख हेरेर के गर्नु, भोलिको दिनमा चिट झ्याम्मै काटिदिन्छ, फाइन पारिदिन्छ होइन, कम्प्लेन आउँछ त्यत्तिकै होइन ट्राफिक सरहरूकोबाट, त्यही भएर अफलाइन नगरौँ। र अनि आशिका सिस्टरको कुरा मैले होइन यहाँसम्म ल्याएँ। अनि यस्तो पोस्टहरू चाहिँ आशिका सिस्टरले गर्दाखेरि अलिकति आफैले आफूलाई डाउन गरे जस्तो अथवा आफ्नो बेइज्जत गरे जस्तो हुन्छ क्या, त्यस्तो स्ट्याटस गर्दा चाहिँ सामान्य कुरा हो क्या यो। किन त अब खासमा पठाउ चढाउनलाई हामीले जबरजस्ती घिसारेर तानेर ल्याउँदैनौँ क्या मेन त फर्स्टमा त है, सो आफ्नो इच्छा। अब फर्स्टमा त पठाउमा चढ्नै पर्छ भन्ने छैन। जो व्यक्ति चाहिँ अब हतारमा छौँ अथवा आफ्नो कार्यस्थल गन्तव्यमा पुग्नलाई अलिक लेट हुँदैछ भने त्यो मान्छेहरूले पठाउ बुकिङ गर्छ, त्यो मतलब त्यो राम्रो कुरा हो, नराम्रो होइन। र पठाउ चढ्न नसक्ने अथवा अब सधैँ नै पठाउ चढेर साध्य त हुँदैन नि त, त्यही भएर लोकल बसहरू छन्, बसैमा जाँदा पनि भयो, टेम्पोहरू छन् होइन, छन् त अनेकौँ साधनहरू छन् त, पठाउ नै चढ्नुपर्छ भन्ने पनि त छैन होइन, त्यही मात्रै विकल्प त होइन नि त होइन। र त्यही नै हो साथीहरू, अब अफलाइन चढ्दाखेरि अफलाइन आज चाहिँ जान्छु अथवा मसँग यो छैन त्यो छैन सोच्दै हुनुहुन्छ भनेपछि, त्यो सोच्दै हुनुहुन्छ भने चाहिँ राइडरसँग स्पष्ट बार्गेनिङ गर्नुहोला होइन, अब मतलब अनलाइन रेटै लानु होला, भनेर भन्नु होला। धेरै त्यो जब गन्तव्यमा पुगिसकेपछि अथवा पुऱ्याइसकेपछि राइडरहरूलाई चाहिँ नपेल्नु होला, यति मात्रै दिन्छु उति मात्रै दिन्छु, त्यो राम्रो होइन क्या। अनि अर्को कुरा तपाईँहरूले नि पछाडि कम्प्लेन गर्नु पाउनुहुन्न क्या, किनकि तपाईँहरूको आवश्यकता अनुसार हामी चलाउने हो कि। तपाईँहरूलाई हामीले यसरी तानेर घिसारेर मेरो बाइकमा चढ भन्ने खालको हाम्रो शब्द हुँदैन र हाम्रो त्यो नियतले दिँदैन क्या, किनभने हामी पनि गरी खानुपर्छ, तपाईँहरूले पनि गरेर खानु पाउनुपर्छ। अनि त्यही भन्न चाहन्छु साथीहरू, आजको भ्लग यही हो, भ्लग भन्दा पनि आजको भिडियो चाहिँ यही हो होइन। अनि अलिकति चित्त नबुझेर चाहिँ यस्तो यस्तो कुरा ल्याएको छु साथीहरू होइन। एक आपसमा विरोध गरागर गरेर नजाउँ, कसरी हुन्छ यो समस्यालाई होइन हटाउँ अनि सबैले गरेर खाउँ भन्ने एउटा उदाहरण लिएर चाहिँ अगाडि बढौँ। किनभने अब पठाउ यो इनड्राइभ नेपालमा मात्रै होइन क्या, यो जहाँ पनि छन् क्या, तर नेपालमा चाहिँ यो किन विरोध गरागर छ भन्ने कुरा मलाई थाहा भएन। फर्स्टमा त अघि नै पनि भनिहालेँ, अब टछार मछार हुन्छ नि त, म ऊभन्दा म जसरी भए पनि मै गरेर खानुपर्छ होइन। व्यवसाय सङ्घहरूले चाहिँ त्यही सोच्दैछन् के, पक्कै पनि यो हुन्छ नि, व्यापारीहरूले चाहिँ त्यही सोच्दैछन्, आफ्नो आफ्नो मात्रै पेट भर्ने के, अरूको पेटमा लात हानेर आफू पेट भर्ने अनि आफू अगाउने मस्त सुत्ने, त्यस्तो राम्रो होइन है साथीहरू। त्यही हो, अब अलिकति चित्त नबुझेको कुरा मैले तपाईँहरू समक्ष पोखेँ। अब यो राम्रो लाग्यो या नराम्रो लाग्यो तपाईँहरू आफूले कमेन्ट गर्नु होला होइन, किनभने म यस्तो सामान्य अब यो कुराहरूमा चाहिँ म खासै बोल्ने मान्छे त होइन, तर पनि चित्तै बुझेन कि मलाई यो इनड्राइभ र पठाउ चाहिँ खारेज गर्ने अथवा ब्यान गराउने, चलाउन नदिने भन्ने खालको कुरा सुन्दा चाहिँ अलिकति कस्तो के मनमा पनि होइन खुल्दुली भयो क्या, ती कुराहरू किन चाहिँ होला त होइन, कारण चाहिँ के त भन्ने कुरा अलिकति मनमा खेल्यो क्या वास्तवमा भन्ने हो भने। र त्यही हो साथीहरू, अब होइन म त पठाउ अलरेडी गर्ने मान्छे हो, इनड्राइभ पहिला गर्थेँ, अहिले इनड्राइभ खासै गर्दिनँ होइन। पठाउ चाहिँ मलाई बेस्ट लाग्छ है, पठाउ राम्रै लाग्छ, इनड्राइभ पनि गर्छु सामान्य, इनड्राइभ भन्दा पनि पठाउ बेस्ट लाग्छ। इनड्राइभको त कुरै छोडिदिउँ होइन, इनड्राइभ कस्तो छ भन्ने कुरा त अब मैले वर्णन गर्नै पर्दैन। ती कुराहरू बुझेर सबै अगाडि बढौँला साथीहरू होइन। अनि आजदेखि गाडी पनि खुलेको छ, सबैले आफ्नो गन्तव्यसम्म पुग्नको लागि चाहिँ गाडीहरू छन् होइन, साझा यातायातहरू छन्। अनि अब त्यसमा अलिकति ढिलो हुँदैछु भनेपछि पठाउ चढ्न सक्नुहुन्छ अथवा इनड्राइभ चढ्न सक्नुहुन्छ, जे भए पनि राइडरहरू छन् होइन। ती कुरालाई लिएर गुनासो नगरौँ, कसरी हुन्छ अगाडि बढौँ। अनि तपाईँ हामी काठमाडौँमा जति पनि बाहिरको मान्छे रहेर काम गरेर व्यवसाय गरेर बस्दैछौँ खाँदैछौँ नि, एक आपसमा होइन त्यो रिस राग डाहा गरेर अगाडि बढ्नुभन्दा पनि ती कुराहरू त्यागेर अगाडि बढ्नु बेटर होला साथीहरू है। मेरो चाहिँ यो सानो सल्लाह सुझाव हो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि चित्त नबुझेको कुराहरू मैले पनि पोख्न पाउँछु नि त होइन। अनि यति कुराहरू हो, अझै पनि बाँकी छन् कुराहरू, धेरै कुराहरू, तर पनि अब भिडियो लामो हुँदैछन्, त्यही भएर मैले धेरै बोलिनँ। अनि आशिका सिस्टरलाई चाहिँ एकदमै धेरै सम्मान छ, अझै पनि होइन, सम्मान गर्छु उहाँलाई धेरै जस्तो। अब उहाँको पोस्टहरू होइन, उहाँको अन्तर्वार्ताहरू हेरिरहेको हुन्छु क्या मैले, अब विभिन्न सञ्जालमा आउँछ नि त, अब राम्रो कुरा नराम्रो कुरा त्यत्तिकै नै आइहाल्छ। अब कुरा जे भए पनि फरुमा आइसकेपछि त हेरिन्छ नि त, चित्त बुझ्ने छ भने त ती कुराहरू हेर्ने गर्छु। तर पनि आजको पोस्टले चाहिँ अलिकति मलाई पनि कस्तो मनमा होइन ती कुराहरू भइदियो कि अलिकति यो पोस्ट त लेख्न नहुन्थ्यो कि आशिका सिस्टरले भन्ने चाहिँ मनमा लागेको थियो क्या। त्यही भएर चाहिँ अलिकति त्यो पोस्ट पनि मैले देखाइहालेँ होइन, कतिले नदेख्नु भएको होला। आशिका तामाङ भन्ने पेजबाटै मैले भेटेर मैले स्क्रिनसट गरेको हो। नराम्रो अन्यथा नसोच्नु होला होइन आशिका दिदी, तपाईँलाई फेरि पनि सम्मान गर्दै होइन, यस्तो स्ट्याटसहरू चाहिँ खासै मलाई चाहिँ अब मलाई मात्रै हो कि अरूलाई पनि हो, मलाई खासै राम्रो लागेन। किनभने अब पठाउ मात्रै विकल्प होइन नि त होइन, पठाउ चढ्न नसक्ने त लोकल गाडी पनि छन् नि त होइन, पठाउ सबैले चढ्न सक्छन् भन्ने पनि हुँदैन। अनि अब पठाउमा सधैँ चढेर पनि साध्य हुँदैन क्या, यो म आफैले पनि भन्छु क्या, म पनि पठाउ अलरेडी पठाउ राइडर हो होइन, कहिलेकाहीँ आपद विपद पर्छ त्यो अलग कुरा, पठाउमा चढ्नै पर्छ होइन भने सधैँ पठाउमा चढेर साध्य चाहिँ हुँदैन क्या। यो कुरा बुझ्दा बुझ्दै पनि अब अफलाइन चढ्छन् मान्छेहरू, के गर्नु त होइन, हामीले अफलाइन बोलाएको त होइन। त्यही भएर आजदेखि अब Pathao user, inDrive use, Pathao inDrive use गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरू अफलाइन नगर्नु होला है त। यदि अफलाइन गर्दै हुनुहुन्छ भने त्यो गलत गर्दै हुनुहुन्छ, तपाईँ पनि फस्नुहुन्छ, तपाईँ त आफ्नो गन्तव्यमा पुग्न गाह्रै हुन्छ। ट्राफिकले एकै ठाउँ कुनै ठाउँ चेक गर्यो भने झारिदिइहाल्छ होइन, हिजो त्यस्तो पनि भएको थियो क्या, अनि राइडरलाई घाटा घाटा भइगयो होइन, झ्याप्पै चिट काटिदियो भने सक्यो। त्यही भएर पठाउ अफलाइन नगर्नु होला तपाईँहरू पनि, र राइडरले पनि बुझिदिनु होला यी कुराहरू। हस् त, अहिलेलाई चाहिँ म छुट्न चाहन्छु सम्पूर्णमा है।